जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी जवान पदको वैकल्पिक उम्मेदवारलाई नियुक्ति गरिएको सम्बन्धी सूचना प्रकाशन गरिएको छ। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यदि तपाईहरु वैकल्पिकमा पहिला परेको थियो भने तपाईहरुको नाम आएको छ कि छैन, निस्किएको छ कि छैन, तपाईहरु एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। यहाँ रहेको छ सूचना सूचना सूचना। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त रहेको प्रहरी जवान पदमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न नेपाल प्रहरी प्रधान कार्यालयबाट मिति 2083 3 महिना 19 गते प्रकाशित अन्तिम नतिजामा उत्तीर्ण भई नियुक्तिका लागि सिफारिस भएका मुख्य उम्मेदवारहरूमध्ये विभिन्न कारणले रिक्त हुन आएको स्थानमा वैकल्पिक सूचीमा रहेका खुल्ला तथा समावेशी समूहतर्फका निम्न उम्मेदवारहरूलाई योग्यताक्रम अनुसार नियुक्तिका लागि सिफारिस गरिएको हुँदा सम्बन्धित उम्मेदवारहरूको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। नियुक्तिको लागि सिफारिस भएका उम्मेदवारहरूले सम्बन्धित परीक्षा केन्द्रबाट नियुक्ति पत्र बुझेर आधारभूत तालिममा सहभागी हुनुपर्ने भएकोले तालिमको लागि आवश्यक सामग्री सहित प्रवेश पत्र, नेपाली नागरिकताको प्रमाणपत्र तथा आफूले प्राप्त गरेको शैक्षिक योग्यताको सकलै प्रमाणपत्रहरू र प्रतिलिपिहरू 3-3 प्रति, पासपोर्ट साइजको फोटो 5 प्रति साथमा लिई मिति 2083 4 महिना 25 गते सोमबार 10 बजे सम्बन्धित परीक्षा केन्द्रहरू प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर, राजविराज, दुधौली, पोखरा, बुटवल, सुर्खेत, थाल, नेपालगञ्ज, दिपायल र काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्जमा उपस्थित हुनुहुन सम्बन्धित उम्मेदवारहरूको जानकारीको लागि सूचित गरिन्छ। अब यहाँ निम्नमा रहेको छ, तपाईहरु यहाँ हेर्नु। विज्ञापन प्रकाशन मिति 2082 6 महिना 10 गते, विज्ञापन नम्बर 0108283, अन्तिम नतिजा प्रकाशन मिति 2083 3 महिना 19 गते। अब खुल्ला समूहतर्फ यहाँ नियुक्ति भएको छ वैकल्पिक उम्मेदवार। तपाईहरु यहाँ हेर्नु, तपाईहरुको नाम निस्किएको छ कि छैन यहाँ हेर्नु। वैकल्पिक उम्मेदवारलाई नियुक्ति गरिएको छ यो नेपाल प्रहरी जवान जनपद पदको। तपाईहरु यहाँ हेर्नु, यो खुल्लातर्फ रहेको छ, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ समावेश समूहको महिलातर्फको रहेको छ, यहाँ हेर्नु, महिलामा जम्मा 5 जनालाई नियुक्ति गरिएको छ। त्यसपछि आदिवासी जनजातितर्फ पनि गरेको छ, कतिजनालाई नियुक्ति यहाँ हेर्नु तपाईहरु जम्मा 11 जनाले गरेको छ। समावेशी समूहको यहाँ मधेसीतर्फ पनि गरेको छ, यहाँ हेर्नु, मधेसीमा जम्मा 12 जनालाई नियुक्ति गरिएको छ। दलित 3, त्यसै गरी पिछडिएको क्षेत्रमा 1-2 जनाको लागि यहाँ 2 जनाको नियुक्ति गरिएको छ। द्रष्टव्यमा यहाँ हेर्नु के उल्लेख गरेको छ। अन्तिम नतिजामा महिला समूहतर्फको वैकल्पिक सूचीको योग्यताक्रम 1, 3, 4, 6, 8, 10, 11, 12 र 13 मा रहेका उम्मेदवारहरू खुल्ला समूहतर्फ नियुक्तिको लागि सिफारिस भएका। अब यहाँ मिति 2083 4 महिना 21 गते यो नतिजा प्रकाशन गरिएको छ। यदि तपाईहरु वैकल्पिकमा यदि पहिला परेको थियो भने अब तपाईहरु एकदमै राम्रोसँग यहाँ हेर्नु, तपाईहरुको नाम निस्केको छ कि छैन, तपाईहरुलाई नियुक्ति गरेको छ कि छैन, एकदमै राम्रोसँग यहाँ हेर्नु। ल त बधाई छ सबैजनालाई, बेस्ट अफ लक। आजको लागि यति नै, हस्त नमस्कार।